हेलो, नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई सुपर कुकिङमा। आज पनि फेरि नयाँ फुड भ्लगको साथमा उपस्थित भएको छु। आज मैले निउरोको अचारको रेसिपी सेयर गर्दैछु। अब निउरोको अचार बनाउन सुरु गरौँ है त। निउरोको अचार बनाउनको लागि मैले मार्केटबाट निउरो लिएर आएँ। अब यसलाई चाहिँ राम्रोसँग केलाउनु पर्दछ। गर्मीको कारणले गर्दाखेरि होला निउरो चाहिँ अलिकति ओइलाएको जस्तो भएको छ। यसलाई चाहिँ मम्मीले राम्रोसँग केलाउनु भएको छ। खासमा यो रेसिपी नै मम्मीको हो, मम्मी अर्थात् मेरो सासुआमाको। उहाँले चाहिँ निउरोको अचार एकदम मिठो बनाउनुहुन्छ, त्यही भएर म यो रेसिपी हजुरहरूलाई पनि सेयर गर्छु भनेर मम्मीसँग कुरा गरिसकेपछि मम्मीले हुन्छ भनेर निउरोको अचार बनाउँदै हुनुहुन्छ। मम्मीसँग कुरा गर्दा गर्दै मम्मीले त निउरो पनि केलाएर सकिसक्नु भएछ। यसमा आलु पनि लिएर अब यो निउरोलाई र आलुलाई हामीले बोइल गर्दैछौँ। निउरो र आलु बोइल भइसकेपछि हामीले यो अचारलाई चाहिने सबै सामानहरू रेडी गरेको छौँ, जसमा भाङ्गोको पेस्ट, नुन, मेथी, खोर्सानी, धनियाँ, टिमुर, तेल। अनि यो पेस्ट चाहिँ हामीले त्यो अस्ति नै सुकाउन राखेको आँपको पेस्ट हो। यो चाहिँ एकदम अमिलो हुन्छ। हजुरहरूलाई आँपको रेसिपी चाहिएको छ भने पनि हाम्रो प्रिभियस भिडियोमा चाहिँ हेर्नु होला है त। अब अचारको मेन प्रोसेसमा लागौँ। कराईमा तेल तातिसकेपछि हामीले यसमा मेथी पड्काउँछौँ। डढिसकेपछि स्वाद आउने भनेको सायद मेथी मात्र होला। हाम्रो मेथी पनि कालो भइसक्यो। अब यसमा हामीले खोर्सानी पड्काउँछौँ। खोर्सानी हल्का पाकिसकेपछि हामीले यसमा बेसार एड गरेर बेसारलाई पनि एकछिन भुट्छौँ। हाम्रो बेसार पनि पाकिसकेपछि अघि बोइल गरेर राखेको निउरोलाई त्यसमा हालेर राम्रोसँग चलाउँछौँ। निउरोमा बेसार राम्रोसँग मिक्स भइसकेपछि हामीले त्यसमा आलु एड गरौँ। आलु पहिले हाल्दा म्यास हुने भएकोले हामीले आलु चाहिँ पछि हालेको छौँ। अब यसमा अघि पिसेर राखेको भाङ्गोको पेस्ट एड गर्ने, त्यसपछि अघि पिसेर राखेको आँपको पेस्ट पनि एड गर्ने, त्यसपछि हामीले स्वाद अनुसारको नुन हाल्ने। नुन हालिसकेपछि हामीले टिमुर पनि एड गऱ्यौँ। अब यसलाई राम्रोसँग चलाउने। अब ग्यासको फ्लेम बन्द गरेर अघि हामीले हालेको मसला सबैतिर लाग्ने गरेर राम्रोसँग चलाउने। मसला सबैतिर मिक्स भइसकेपछि हाम्रो निउरोको अचार पनि रेडी भयो। ल हेर्नुहोस् त कस्तो राम्रो देखेको छ, हेर्दै खाउँ खाउँ लाग्ने जस्तो। एकदम सजिलो र छिट्टो निउरोको अचार बनाउन सिकाउनु भएकोमा मम्मीलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई पनि भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि हामीलाई फलो गर्नुहोला। Thank you for watching.